तर पुरै हेरेर तपाईँले मनोरञ्जन गर्नुहोला र केही ज्ञानमूलक कुराहरू पनि छन्, त्यो कुराहरू पनि तपाईँले सिक्नुहोला भनेर मैले यो भिडियो तपाईँ समक्ष प्रस्तुत गरेको छु। यो मिक्लाजुङ समाचार नामको मेरो युट्युब च्यानल तपाईँलाई यहाँ भएका भिडियोहरू र यो भिडियो पनि मन परेमा च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाएर घन्टी बजाइदिनु होला, ताकि आगामी दिनमा मैले लोड गरेका भिडियोहरू तपाईँ समक्ष चाँडोभन्दा चाँडो नोटिफिकेसनको रूपमा पुगेर तपाईँले हेर्न सक्नुहोला भन्ने अभिप्रायले यो भिडियो प्रस्तुत गरेको छु।
यो कति कक्षाकोले बनाएको अरे? नेपाली कति?
भिडियो लामो भए पनि पुरै हेरेर तपाईँले साथ दिनुहुन्छ भन्ने अभिप्राय बोकेर मैले यो भिडियो तपाईँलाई जस्ताको त्यस्तै राखेँ है त।
अब हामीले के भनौँ, अब कोडको लागि चाहिँ हामीले आरएफआइडी युज गरेको छौँ, जसमा चाहिँ हामी सीको एउटा डायलेक्ट युज गर्छौँ र त्यसकारण त्यस मार्फत हामीले अब सेटअप गऱ्यौँ होइन, पिनहरू जोड्यौँ सबैमा होइन।
धन्यवाद भिडियो पुरै हेरिदिनु भएकोमा।
अनि त्यहाँदेखि अब ब्लुटुथको अब चारवटा पिनलाई आरटिएक्स, टिएसडी, जिएनडी र भिसिसीलाई हामीले ठ्याक्क त्यो चारवटा चारवटा पिनमा जोड्यौँ। यस कारण चाहिँ यो एउटा के भनौँ ब्लुटुथ मोड्युल ब्लुटुथ कनेक्सन आउँछ क्या। अनि त्यसलाई चाहिँ हामी एउटा एपको मार्फत हामी कनेक्ट गर्छौँ र कनेक्ट गरेर हामी चलाउनु पनि सक्छौँ।
यो के बनाउन खोज्या हो? यो
एउटा remote control Bluetooth car, remote control car भनौँ न।
रिमोट कन्ट्रोलको कार। यो चाहिँ कुदाउन खोज्या? यसको कभर यो हो?
हजुर हो।
ए
अनि अहिले चाहिँ हामीले सर्किट पनि दिएछ भनेर निकालिरहेको छ।
ए ल ल, ब्लुटुथ कन्ट्रोल कार। यो चाहिँ कसले बनायो? हामीले बनायो। हामी भनेको कति कता के हो?
मेरो नाम मेखा राई, म कम्प्युटर इन्जिनियरिङ 12 को विद्यार्थी।
अह, कम्प्युटर इन्जिनियर 12,
तिम्रो नाम भन।
म पनि कम्प्युटर इन्जिनियरिङकै
कम्प्युटर इन्जिनियरिङको कक्षा 12 को 10 कोबाट यो सबै बनायो।
क्लास 10को विद्यार्थी, होइन 10को म। हजुर, मैले यतिको
ल धेरै धेरै धन्यवाद। यो चाहिँ
यो पनि फुलहरू हो, किन्नु आउनु होला तपाईँहरू।
किन्न आउने हो? पसल हो यो? पसल स्टल राखे हो? ए ल ल ल ल, ए स्टल पो राखेर चाहिँ। ल
यो अदुवाले चाहिँ अब जस्तै हाम्रो पेटहरू के केहरू दुखेकोमा हुन्छ।
नमस्कार।
अनि लसुन चाहिँ हाम्रो अब जस्तो भमिट आउँदा अब पेटहरू दुख्दा नखाने बेलामा हुन्छ, हो त्यस्तो खा।
यो चाहिँ के औषधि?
हजुर, औषधि हो।
आयुर्वेदिक यो औषधि। ए दैनिक घरमा प्रयोग गर्ने चिजहरू पनि औषधिको रूपमा छ भनेर देखाउनु खोज्या हो। कति कक्षा हो?
7 कक्षा।
7 कक्षा, इङ्ग्लिस मिडियम। ल यहाँ चाहिँ यो के हो? यो चाहिँ हजुर, ए हेल्थको, ए हेल्थको लागि, यो आजको कार्यक्रमको लागि।
हेल्थको स्टल हो, प्रेसरहरू नाप्ने।
ए यो विद्यालयबाट प्रोभाइड गरे होइन? विद्यालयबाटै गरे हो। ए यो चाहिँ के हो? यो के बना हो? कागजको? किन अनुहार यसो गरेर? यो चाहिँ के अरे?
यो बजार वायर गेम।
यो चाहिँ नि जब स्विच अन हुन्छ नि तब हामीले यसरी खेल्नुपर्छ। अनि यो वायरले टच गर्यो भने यो यसले साउन्ड प्रड्युस गर्छ अनि हामी हार्छौँ। अनि यो वायरलाई टच नगरिकन यहाँ पुगायौँ भने चाहिँ हामीले जित्छौँ। अनि तपाईँले दिनुभएको पैसा तिर्बल हुन्छ।
जित्छु हामीले। अनि तपाईँहरूले 10 रुपियाँ दिएर खेल्नुपर्ने हुन्छ यो होइन, तपाईँले त्यसको तिरबल पाउनुहुन्छ तपाईँले जित्नुभयो भने।
जति नै दिन सक्नुहुन्छ, 1000 दियो भने 3000 हुन्छ।
3000।
हुन्छ।
ल ठिक छ, के के हो स्मार्ट? हजुर हजुर हजुर, ओ नमस्कार।
यो तपाईँ देख्नुहुन्छ भने चाहिँ हामीले चाहिँ यो प्रत्येक एनिमलहरूलाई फिजिकली देखाएको छौँ। अनि हामीले प्रत्येक एनिमलको क्लासिफिकेसन पनि लेखेको छौँ।
अह
हजुर, जस्तो कि अब हामीले क्लासिफिकेसन अलरेडी लेखिसकेको छौँ, त्यसैले हामी चाहिँ अब यसको इम्पोर्टेन्ट आइडेन्टिफाइङ फिचर मात्रै एक्सप्लेन गर्नेछौँ।
अह, यो विभिन्न किसिमका बोट बिरुवा अथवा जीव हो?
जस्तो कि हजुर जीव हो सर,
जीव हो अथवा बोट बिरुवा हो? जीवहरू। यो जीव हो? यो के हो?
अर्थवर्म हो सर, यो अर्थवर्म।
ए
जस्तो कि यो चाहिँ फाइलम एनिलिडामा बिलङ गर्छ। अनि त्यसपछि यसको चाहिँ बडी पार्ट, बडी चाहिँ लङ र सेगमेन्टेड हुन्छ।
अँ,
अनि यो चाहिँ सोइलमा बस्छ। अनि जस्तो कि हामीसँग यो कक्रोच छ, यो चाहिँ फाइलम अर्थ्रोपोडामा क्लासिफाई भएको छ।
धेरै रहेछ। अह
अनि यसको चाहिँ
जोइन्टेड लेग्स हुन्छ। अनि त्यसपछि यसको बडी चाहिँ सेगमेन्टेड हुन्छ। अनि यसको चाहिँ योसँग चाहिँ हार्ड एक्सोस्केलेटन बडी हुन्छ यसको चाहिँ।
सबै साउन्ड एकदमै मिक्स भएर आयो, पुरै बुझ्न सकिनँ है। ठिकै छ। यो एउटा जीवहरू चाहिँ यसरी राखिएको रहेछ, हरेक किसिमका जीवहरू, र जीवको बारेमा चाहिँ यहाँ माथिबाट लेखिएको छ। अब यो सबै कुराहरू भिडियोमा समेटेर साध्य छैन। विज्ञान संकायको शान्ति भगवतीमा अध्ययनरत विज्ञान संकायका विद्यार्थीहरूद्वारा जीव अवशेषहरू, जीवका अङ्ग प्रत्यङ्ग र शरीर, फुल शरीर नै संरक्षित गरेर राखिएको अवस्था रहेछ। यहाँनिर हरेक कुराहरू लेखिएको छ। अब यसलाई हामीले भिडियोमा यो सठिक टाइममा भिडियोमा यो देखाएर नसकिने अवस्था भएकोले मैले तपाईँलाई संक्षिप्त रूपमा जानकारी मात्रै गराएँ। विज्ञान प्रदर्शनी शान्ति भगवतीका विद्यार्थीहरू, विज्ञान संकायको शान्ति भगवतीका विद्यार्थीहरूद्वारा प्रदर्शन गरिएको मैले यति नै मात्रै देखाएँ है त। यहाँ रेल रहेछ, रेलले के बोक्यो यो?
रेल कुदाउनु त।
यहाँ रेल ल हेर्नुहोस् ल, ओ आफै कुद्दो रहेछ, आफै कुद्दो रहेछ, अटोमेटिक रेल हो खै। ए स्विच खोइ एकचोटि यसले ब्याक गरेर ल, ओहो ल ल, यसले भुइँमा हाम फाल्छ भनेर नानीहरूले पुरै पुरै पुरै। ल यहाँ विभिन्न किसिमको सामग्रीहरू त्यसरी नै छ। यहाँ डिएनए को बारेमा डिएनए को नक्सा हो यो। डिएनए यसरी बसेको हुन्छ। डिएनएबाट हामीले विभिन्न किसिमका जैविक विविधताको बारेमा जान्न सक्छौँ। त्यही डिएनए को रूप यहाँ प्रदर्शन गरिएको रहेछ।
अघि लगाइसक्यौँ हामीले। पुरै पनि छ
यो चाहिँ के हो सर? यो चाहिँ के हो?
नमस्कार। सुरुमा चाहिँ हामीले यसलाई चाहिँ भेन्डिग्राफ जेनेरेटर भनिन्छ। यो चाहिँ हामीले लोकल एरियामा पाइने यो लेटाङमै वरिपरि पाउने पाइपहरू भाँडाकुँडाहरूलाई जोडेर बनाएको छौँ। यो चाहिँ फिजिक्स ल्याबमा चाहिने एउटा एकदमै महत्त्वपूर्ण सामान हो। यो चाहिँ हामीले बजारमा किन्न गयौँ भने 40,000देखि 1 लाखसम्म मजाले पर्छ त्यो चाहिँ। तर हामीले चाहिँ लोकल एरियामा पाइने सामानले 4,000मा बनाएको छौँ। यो चाहिँ केमा युज हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो सानो सानो भाइ बहिनी 4-5 कक्षादेखि लिएर ठुलो ठुलो दाईहरू ब्याचलर पढाउने, ब्याचलरमा चाहिँ काम लाग्छ। चाहिँ चार्जहरू कसरी प्रोपर्टी गर्छ, चट्याङहरू कसरी काम गर्छ भनेर बुझाउनुलाई युज गर्छौँ। अनि हामीले बनाएको कसरी छौँ भन्दाखेरि यो जब बेल्ट घुम्छ नि, यहाँ चाहिँ स्टेटिक चार्ज, इलेक्ट्रिसिटी चार्ज भयो, यहाँ पोजिटिभ चार्ज र यो नेगेटिभ चार्ज, यसलाई चाहिँ हामीले जमिनमा गरेको छौँ।
अह अह अह
अब हामी कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो बादल भयो, यो चाहिँ हाम्रो बादल भयो।
अँ
अब यो बादल भएर यो जमिन भयो।
अँ
अब हामीले बादलमा चाहिँ यसरी फ्रिक्सन फोर्स भएर यहाँ चाहिँ चार्ज कलेक्ट हुन्छ यो जमिन। अब हामीले यसलाई नजिकै राख्छौँ। यो चाहिँ चट्याङको, यो चाहिँ चट्याङ भयो, यो चट्याङ, यसलाई हामीले चट्याङ हो भनेर बुझाउन सकिन्छ।
चिट आवाज
हजुर यहाँ हेर्नु न, यहाँ उल्टाको रूपमा।
चट्याङ चट्याङ गरिरहेको छ है।
ल अब यस्तो हेर्नु, अर्को एक्सपेरिमेन्ट गर्नु पर्दाखेरि डुङ्गालाई यहाँ राख्नु, पुऱ्यायो।
यो चाहिँ के भयो?
यो चाहिँ के हो भन्दाखेरि यसमा भनेको पोजिटिभ चार्ज छ। अब यसमा पनि पोजिटिभ चार्ज भयो र पोजिटिभ पोजिटिभ चार्ज भएपछि एक आपसमा टाढा टाढा ठेलेर यसरी फोर्स गरेर यसलाई बाहिर ठेल्यो।
खेलेर बाहिर गएको।
यो भनेको पोजिटिभ चार्ज हुन्छ, यो भनेको नेगेटिभ चार्ज हुन्छ। यसमा दुईटै पोजिटिभ चार्ज भएपछि यसले ठेलेर बाहिर फाल्यो। यो भनेको चाहिँ ब्याचलरमा हुन्छ नि, ठुलो ठुलो ब्याचलरमा पढाउँदा साइन्समा फिजिक्स ल्याबमा राखेर यसरी देखाउनुको लागि प्रयोग हुन्छ यो चाहिँ। धन्यवाद।
धन्यवाद। ल भाइ बहिनीहरूले एकदम तयारी गरिरहेको छ। शान्ति भगवतीका विद्यार्थीहरूद्वारा विभिन्न।
यो चाहिँ हाम्रो एलिफेन्ट टुथपेस्ट भन्ने, यो चाहिँ हाम्रो एलिफेन्ट टुथपेस्ट भन्ने एउटा एक्सपेरिमेन्ट हो।
हजुर, Elephant toothpaste.
यो चाहिँ प्योर त्यो यतै एन्टरटेनमेन्टको पर्पजको लागि मात्रै हो। बच्चाहरूलाई यस्तो हुन्छ भनेर रियाक्सन बुझाउनुको लागि एउटा फन तरिका हो क्या।
ए
यो चाहिँ हाम्रो अब यसमा हालेपछि प्लास्टिक हो हाम्रो।
नाम चाहिँ एलिफेन्ट टुथपेस्ट र यो भ्यान्डिक्राफ्ट जेन्डर।
सफल एउटा हेर्ने।
यो एलिफेन्ट टुथपेस्ट भन्ने यो रिएक्सन केमिकलको रिएक्सनद्वारा निर्माण गरिँदैछ। ल ओ ल, एलिफेन्ट टुथपेस्ट यसरी निक्लिँदो रहेछ, chemical reaction elephant toothpaste, toothpaste तर ठुलो। Wow, elephant toothpaste chemical fantastic chemical रिएक्सनद्वारा निर्माण गरिएको एलिफेन्ट टुथपेस्ट। ल धेरै धेरै धन्यवाद भाइ बहिनी। भाइको नाम?
मेरो नाम चाहिँ सायन श्रेष्ठ हो।
हजुर, ए ल, कति कक्षा हो?
मेरो टिम चाहिँ यता बसिरहेको छ। कक्षा 12 हो साइन्सको।
साइन्सको कक्षा 12। ल यतापट्टि रहेछ। यो चाहिँ के हो? ठुलो रोटेपिङ रहेछ। आहा, ल
युट्युब च्यानलमा आउँछ पहिलेको युट्युब च्यानलमा आउँछ।
ल ल ल ल ल, विज्ञान प्रदर्शनी आविष्कार हो यो, विज्ञानको आविष्कार। नेपाल पनि केमा कम छ भन्ने शान्ति भगवती केमा कम छ है? शान्ति भगवती केमा कम छ र? यो पैसा तिरेर गर्नुपर्ने, गेम खेल्नुपर्ने। ल यो चाहिँ के हो?
नमस्ते, मेरो नाम जीवन लिम्बू हो र आज हामीले चाहिँ यहाँ अटोमेटिक पार्किङ सिस्टम बनाएको छौँ, जहाँ चाहिँ कुनै पनि एउटा गाडी इन्टर भयो अनि यहाँ चाहिँ कार इन्टरिङ भनेर देखाउँछ।
अह
तर अहिलेको तत्कालमा यो चाहिँ भनेको चाहिँ यो सेन्सरले काम गरेको छैन, त्यस कारणले यहाँ केही देखाएको छैन। अनि कुनै पनि कार चाहिँ निस्केको बेला चाहिँ कार एक्जिटिङ भनेर देखाउँछ।
अह
अनि यो पार्किङ गरेको अवस्थामा चाहिँ कुनै पनि पार्किङहरू फुल भयो भने पार्किङ is फुल भन्छ। अनि यसको त्यति। अनि यो घरहरू चाहिँ एउटा यस्तो यस्तो सिटीहरू भने सिटीको यस्तो यस्तो पार्किङ त्यो रिप्रेजेन्ट गर्नलाई गरेको यति त्यति यसको
एउटा सिटीमा है, एउटा ह्युज सिटीहरू होइन, बिग सिटीहरूमा चाहिँ कार पार्किङको बारेमा एउटा जुन होइन,
पार्किङ। अब यसले सेन्सरले काम गरेको भए त यहाँ देखाउनु पनि मिल्थ्यो, तर अब सेन्सरले यो अब त्यही हो समय यो सेन्सरले कामै गरेन नि, त्यही भएर अहिले डेमो
के भयो, काम गरेन?
घाममा
देखाउन लागि मात्र भएको छ सर। यो
ए ल ल ल, यो चाहिँ के हो?
यता एउटा भनेको हाम्रो digital store, online e-commerce store. यहाँ चाहिँ अनलाइन सामान किन्न मिल्ने होइन, बेच्न मिल्ने होइन। अब यहाँ आएको अर्डर तपाईँले के अर्डर आएछ भनेर हेर्न मिल्छ। यहीँबाट प्रोडक्ट एड गर्न, क्याटेगोरी एड गर्न मिल्छ।
यो सफ्टवेयर हो?
हजुर, सफ्टवेयर भनौँ न, वेब एप्लिकेसन।
वेब बेस सफ्टवेयरै भनौँ न यसलाई, जस्तो तपाईँले मोबाइलमा एसेस पनि गर्न सक्नुभयो।
बेस्ट सफ्टवेयर यो हो।
यो मोबाइलमा पनि चल्छ होइन। यहाँनिर तपाईँको जस्तो यो चाहिँ युजर पेज भयो, यहाँबाट मान्छेले सामानहरू अर्डर गर्न मिल्यो होइन। अनि यो चाहिँ एडमिन, यहाँबाट चाहिँ अब के अर्डर आएछ होइन, अर्डर म्यानेज गर्न मिल्यो, अनि कहाँबाट आएको हो, अनि प्रोडक्टहरू एड गर्न मिल्यो।
यो बाबुहरूले बनाएको सफ्टवेयर हो कि शान्ति भगवतीको विद्यार्थीहरूले बनाएको सफ्टवेयर?
हजुर हो, हामीले नै बनाएको। हजुर हजुर,
यसको नाम के हो?
यसको नाम यो डिजिटल पसल भन्ने हो अहिलेको लागि।
डिजिटल पसल। यो के अहिले बजारमा गइसकेको छ छैन?
छैन छैन
यो लन्च भएको छैन?
छैन, लन्च भएको छैन।
अब यो लन्च गर्नलाई त धेरै चाहिन्छ सर।
यो अहिले यो डेमोमा छ, सोमा छ भनौँ।
धेरै प्रोसेसिङ यसको, प्रोसेसिङ यसको धेरै छ। एकदम धेरै धेरै बधाई छ भाइ बहिनीहरूलाई। अब यस्तो सफ्टवेयरसम्म बनाएर होइन काम गरिरहेको अवस्था विज्ञानलाई।
यो पनि छ हाम्रो साइबर सेक्युरिटी भन्ने, यो चाहिँ हाम्रो साइबर सेक्युरिटी अवेरनेस प्रोग्राम छ।
ए
यो भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले फिसिङहरू भइरहेको हुन्छ नि सर, फिसिङहरू हो।
फिसिङहरू
अब त्यसको लागि चाहिँ हाम्रो एउटा दुईवटा तरिकाले देखाउनु भनेको चाहिँ एकछिन है सर।
यहाँ त देख्दिनँ।
अनि होइन सर, अब यो घामले अलिकति धेरै गरिरहेछ यहाँ चाहिँ। अब जस्तै सर यो इन्टरफेस र यो इन्टरफेस एउटै देख्नुहुन्छ नि, यो एउटै छ नि होइन।
अह अह
अब यो भनेको यो भनेको फेसबुकको ओरिजिनल लिङ्क हो।
ओरिजिनल लिङ्क।
अब यो पनि उस्तै छ, मान्छेहरू झुकिन सक्छ क्या। अब तर यता यसको डोमेन नेम त यहाँ अर्कै छ, फेरि यहाँ चेन्ज छ नि त।
डोमेन नेम चाहिँ
अब जस्तै यहाँ facebook.com छ भने यहाँ फेसबुक यहाँ के के छ नि। अब जस्तै यहाँबाट तपाईँको आइडी पासवर्ड मेलहरू राखेर लगइन गर्नुभयो, तपाईँको सक्सेस हुन्छ। अनि अब तपाईँले यहाँबाट गर्नु, तपाईँले सही पासवर्ड सही मेल लाउनु भएको छ भने त लगइन हुँदैन। किन भन्दाखेरि चाहिँ यसको यो युआरएल इरोर, यसको युआरएल नमिलेपछि त्यो लगइन हुँदैन नि त। भन्नुको मतलब चाहिँ अब यहाँबाट चाहिँ अब त्यो फिसिङ लिङ्कहरू हुन्छ नि, तिनीलाई चाहिँ कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ यसले यो गर्छ क्या सर। अब
यो फिसिङ हो भन्ने कुरा चाहिँ कसरी?
जस्तै अब यहाँ मैले अब जस्तै डेमो यहाँ जस्तै यो मेल हालेँ, अब मैले यहाँ SS@123 गरेँ, यहाँ इरोर आयो। अब यो इरोर भयो, यो इरोर अब यो हाल्नुभएको छ नि, यो पासवर्ड चाहिँ उता हामीले डेटाबेसबाट हामीले एसेस पनि गर्न सकियो क्या। जस्तै अब तपाईँले पासवर्ड हाल्नुभयो, तपाईँ सही लगइन पनि भयो, अनि तपाईँको त्यो वेबसाइटको थ्रुबाट मैले तपाईँको आइडीहरू जे पनि गरिदिन सक्छु क्या, डेटाहरू सबै लिक गरिदिनु पनि सक्छु, पासवर्ड पनि चेन्ज गर्न सक्छु, गरिदिन सक्छु।
त्यस्तोसम्म यो पनि सफ्टवेयरै हो अहिलेको,
त्यस्तो यो अहिले सफ्टवेयरै हो भनौँ न, वेब बेस सफ्टवेयरै हो।
बनाएको छैन तर वेब बेस
तर अब अहिले यस्तो अहिले नेपालमा अन्तर्गत, तर अहिले यस्तो नेपालमा गर्न मिल्दैन, अब पक्रा खाइन्छ सर यस्तो।
साइबर सेक्युरिटीमा अलिकति अब यसलाई
जस्ट एउटा कसरी फिसिङ उयोबाट कसरी अभोइड हुने कुराहरू मात्रै हामीले रिप्रेजेन्ट गराएको।
अब विज्ञानले एवारनेस कार्यक्रम एवारनेसै हो होइन। धन्यवाद। यो चाहिँ के हो? नमस्कार।
सर, यो हाम्रो प्रोजेक्टको नाम चाहिँ गोर्खे हो। अब यो भनेको चाहिँ एउटा आर्मीको भेहिकल जस्तै हो।
गोर्खे प्रोजेक्टको नाम।
हजुर, यो चाहिँ हामीले पृथ्वी नारायण शाहको योगदानको आधारमा चाहिँ हामीले त्यो नाम राखेको हो गोर्खे भनेर। अनि त्यस पछाडि यो भनेको चाहिँ हाम्रो ब्लुटुथबाट कन्ट्रोल हुन्छ। आर्मीहरूले यस्तै कसरी गर्न चलाउन सक्छ भन्दाखेरि अब टाढै बसेर चाहिँ आर्मीहरूले बोर्डरमा चाहिँ हतियारहरू पठाउन सक्छ क्या यसबाट। जस्तै अब ब्याट्री निकाल त। अब यो सेन्सर भनेको चाहिँ अल्ट्रासोनिक सेन्सर है। यसले चाहिँ के काम गर्छ भन्दाखेरि टार्गेट कति टाढा छ भनेर नाप्छ, बुझ्नुभयो? अनि यो भित्र सर्भो देख्नुभएको छ, यो सर्भोको काम चाहिँ के हो भन्दाखेरि यो यति टाढा छ, अब यसलाई कति एङ्गलमा फाल्नुपर्छ अनि ठ्याक्कै त्यहाँ पुग्छ भनेर नाप्नको लागि युज हुन्छ। अनि यो चाहिँ ट्रिगरको लागि युज हुन्छ।
यो चाहिँ आफैले बनायो,
हजुर, यही शान्ति भगवती माध्यमिक विद्यालय कक्षा 12 कम्प्युटर इन्जिनियरिङका विद्यार्थीहरूले, यो हामी 5जनाको टिम छ, 5जनाको टिमले बनाएको।
5 जनाको टिमले बनाएको गोर्खे स्मार्ट एटेन्डेन्स।
यो चाहिँ स्मार्ट एटेन्डेन्स सिस्टम हो। यसमा चाहिँ अब हामीले बायोमेट्रिक एटेन्डेन्स युज गरेको छौँ। अब जस्तै मैले यो फिङ्गरप्रिन्ट यहाँनिर हालेँ भने मेरो नाम पनि देखाउँछ, welcome Bikal Thapa भन्यो नि। अब यो चाहिँ हाम्रो यहाँ हामीले नै बनाएको सफ्टवेयरमा चाहिँ यो छ, यहाँनिर सबै सेभ हुन्छ। अनि त्यस पछाडि फेरि अब यसलाई यो गऱ्यो भने कतिखेर निस्क्यो त्यो पनि रेकर्ड हुन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पहिला पहिला हुन्थ्यो नि त रोल नम्बर 1 2 भन्दा कति टाइम वेस्ट हुन्थ्यो होइन। सट्ट अब यो हुँदाखेरि चाहिँ विद्यार्थी आउँछ सट्ट अनि एटेन्डेन्स गरेर जान्छ क्या, सजिलो टाइम सेभिङ गर्नको लागि यो बनाएको। हस्, thank you.
Smart attendance एकदमै राम्रो। ल के यसलाई चलाउने हो? आर्मी भेहिकल यो चाहिँ चल्दैछ गोर्खे गोर्खे।
अब यो चाहिँ हाम्रो यो ब्लुटुथको इन्टरफेस भयो। अब यो चाहिँ कनेक्ट भइसकेको छ। अब यसरी यहाँबाट हामीले कन्ट्रोल गर्न पनि सक्छौँ। अनि योबाट चाहिँ हामीले यसरी यहाँ गर्न सक्छौँ।
ब्लुटुथबाटै एकचोटि प्रयास गरे होइन।
अब यो यसरी राखेको छौँ हामीले यो।
ल
अब यस्तो गरेर चाहिँ हामीले यसरी लान सक्छौँ, काम गर्छ।
ल ल ल ल ल ल ए पुरै ल
अनि त्यस पछाडि यो यसरी कन्ट्रोल पनि गर्न मिल्यो। ल्याउ त भाइ,
वा वा ल ल ल ल ल वाउ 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 साइन्स विज्ञान।
यसरी काम गर्ने हो।
ल शान्ति भगवतीका विद्यार्थी कक्षा 12 को विद्यार्थीहरूले बनाएको। ल यो चाहिँ मुटु रहेछ, मुटु चाहिँ हाम्रो मुटु, मानव मुटु, मानव अङ्ग।
यो चाहिँ के हो? हाइड्रोलिक। ए ल, यो चाहिँ ल ल वा ए ल हेर्नुहोस्, विज्ञान शान्ति भगवतीको विद्यार्थीहरूको क्षमता। ल ल, यो चाहिँ के हो? Solar system. ल दर्शकवृन्द, अब यो भयो शान्ति भगवतीका विद्यार्थीहरूद्वारा आयोजना गरिएको अथवा उनीहरूले आफूले तयार गरिएको यो विज्ञान प्रदर्शनी चाहिँ यो चाहिँ यस्तो अवस्थामा छ। मैले तपाईँलाई पुरै भिडियो देखाइसकेको छु र यो शान्ति भगवतीको वार्षिक उत्सव 73औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको कार्यक्रमको स्थलमा म आइपुग्दा मैले जे देखेँ तपाईँलाई त्यही देखाउन लागिरहेको छु। दर्शक, तपाईँलाई कस्तो लाग्यो यो भिडियो जस्ताको तस्तै कमेन्ट गरिदिनु हुनको लागि म अन गर्छु। हवस् त, धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला।